थपडी मारेर स्वागत जनाइदिनुहोस्। धन्यवाद मेयर साहबलाई, धेरै धेरै धन्यवाद। र एमएलए उगेन साहब, यसरी नै एमएलए रेन्चुङपा साहब, स्वागत गरिदिनुहोस्।
भयो के भयो, त्यसले गर्दा हामी देखेन होला के होला, तर हामी एकदमै जो हाम्रो पार्टी हाइकमान्डले फैसला लिएको छ त्यो फैसलापट्टि हाम्रोबाट हामीलाई एक सुत पनि डाउट नगर्नु होला जबसम्म हामी छौँ। अनि जबसम्म मैले मेरो यो तुमिनलिङ्गीको साथीहरू देख्दैछु, 40-50 जना आएको छ, उहाँहरूलाई मैले भनेको छु 2009मा म भोट लडेको मान्छे हुँ, मैले ठुलो कुरा गर्नु छैन, तर उहाँहरूलाई मैले यति नै भनेको थिएँ, 16 तुमिनलिङ्गीबाट 2009मा म भोट लड्दैछु र 16 तुमिनलिङ्गीमा एउटा सियो पनि त्यहाँबाट लग्यो भने that is going to be my last day, मेरो अन्तिम दिन हुन्छ भनेर भनेको छु। अनि कसैको काम धन्दा होस् कि जेसुकै होस्, स्वतन्त्र रूपमा पञ्चायतहरूले, हाम्रो सिएलसीको प्रेसिडेन्टले, हाम्रो युवाहरूले नै डिस्ट्रिब्युसन गर्ने गर्थ्यो। हामीले एउटा इन्डिपेन्डेन्ट उहाँहरूलाई छोडेको कारणले गर्दाखेरि मलाई तिन तुमिनलिङ्गीबाट 3 खेपसम्म त्यस्तो 2019मा त्यो एसकेएमको एउटा बाढी जस्तो त्यो वेभ थियो, त्यसमा पनि त्यस्तो टाइममा पनि उनीहरूलाई निकालेर छाड्यो उहाँहरूले माया मारेन। हामीले इमान्दारी काम गरिबस्यौँ। हाम्रो कर्तव्य, हाम्रो ड्युटी एज अ पोलिटिसियन भनेको के हो? एउटा जनतालाई एउटा इमान्दारिता दिनु, जनतालाई गाली गर्नु हुँदैन। किनभने जनताले जनसभा बसेर, जनताले एक ठाउँ बसेर सल्लाह गरेर कुनै फैसला लिन्छ, त्यो फैसला चाहिँ भगवानको फैसला हुन्छ, त्यो फैसला अन्तिम फैसला हुन्छ, त्यो फैसला कहिले पनि फेल हुँदैन।
टी ग्याछोज्यू पनि हुनुहुन्छ र भाजपाकै एमएलए सोनाम भेन्चुङपा जो साङ मार्तमबाट हुनुहुन्छ। त्यसरी नै गान्तोकका हाम्रा वाइटी लेप्चा सर विधायक हुनुहुन्छ भाजपाकै, र डिस्ट्रिक्ट प्रेसिडेन्ट भानु सर र जेनरल सेक्रेटरी अनि उपस्थित हजुरहरू सबैलाई सबैको अनुमति लिँदै।
यस विषयमा पनि तपाईँहरूले खुलस्त रूपमा बताइदिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ। आज हाम्रो पाँचवटा कन्स्टिट्युएन्सीको पाँचवटा क्षेत्रबाट आज हाम्रो कार्यकर्ताहरू भेला हुनुभएछ र आज किन यति बेसी कम्ती, यो हामीले महसुस गर्दछौँ कि आज यो किन यति बेसी कम्ती र आज हाम्रो कार्यकर्ताहरूलाई किन कमी कमजोरी छ, तपाईँहरूले यस विषयमा पनि खुलस्त रूपमा बताइदिनुहोस् भनी म आग्रह गर्दछु।
सिक्किम र सिक्किमेको सुरक्षा पक्का गर्नु सक्ने पार्टी हो भनेर आएको हो। अब हामी यो मञ्चबाट, आज यो मञ्चबाट हाम्रो यो खुसीको दिन हो, त्यसले गर्दा हामी कसैलाई पनि गाली गर्दैनौँ।
म अर्कैपट्टि एउटा है लान चाहन्छु र भाजपाको एउटा सोच र विचारधारामा के लेखेको छ भने नेसन फर्स्ट, राष्ट्र चाहिँ सबसेभन्दा अव्वल, त्यहाँदेखि पार्टी नेक्स्ट अरे, पार्टी चाहिँ 2 नम्बरमा आउने र अन्तमा चाहिँ सेल्फ भन्ने रहेछ, त्यहाँदेखि आफूमाथि विचार गर्ने भनेर। यो हुनु त एकदमै है सानो कुरा हो, तर यति गहिरो एउटा मिनिङ छ यसमा र यसमा हामीले सबैले चिन्तन गरेर सोच्नुपर्ने कुरा। राष्ट्र चाहिँ सबसेभन्दा अगाडि राख्ने, पार्टी पनि त्योभन्दा त्यसको 2 नम्बरमा आउने भनेर कुरा यो ठुलो गहिरो एउटा चिन्तनको कुरा हो।
आज बहुत हर्ष उल्लास मनाउने दिन हाम्रो यो स्थापना भएको दिन। आज यस गान्तोक क्षेत्रको यो छोकासुम मनाइयो र यो मनाउनुको लागि चाहिँ हामीले धेरै दिन अगाडिदेखि हाम्रो सल्लाह मिटिङहरू भइराखेको थियो कि हामी डिस्ट्रिक्ट वाइज मनाउने भनेर। र जतिसक्दो यहाँबाट म भन्न चाहन्छु कि हाम्रा सारा सिक्किमको बीजेपी कार्यकर्ता अनि कार्यकर्ताहरूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र पार्टीकै तर्फबाट म उहाँहरूलाई बधाई अनि शुभकामना दिन चाहन्छु। म पनि एक गान्तोकको विधायक त हुँ, तर विधायकको सँगसँगै पार्टीको तर्फमा म सिक्किम प्रदेशको उपाध्यक्ष भएको नातामा म फेरि पनि सिक्किमको सबै पार्टी कार्यकर्ता, भाजपा कार्यकर्तालाई बधाई अनि शुभकामना दिन चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु। हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले 4-5 दिन अघि नै हामीलाई तपाईँहरूको यो फाउन्डेसन डे अप्रिल 6 तारिक मनाउनु हुँदैछ भनेर माननीय मार्तम रूपदेक विधायक सोनाम भेन्चुङपा साहब र मलाई उहाँले अघिबाटै बधाई शुभकामना दिनुभएको थियो। र उहाँले बितेको जो भूतपूर्व सरकार जस्तो सोच विचार नराखेर उहाँले सबै पार्टीलाई समेटेर आज काम गर्ने सोच जुन प्रकारले सिक्किममा बनाउनु भयो उहाँले, र उहाँलाई म हाम्रो सिक्किम भाजपा पार्टीको तर्फबाट उहाँलाई यसरी खुलेर आफ्नो पार्टीको प्रोग्रामहरू गर्नु दिनुभएकोमा होइन, जुन प्रकारले पहिलाको भूतपूर्व सरकारमा निकै साह्रो पर्थ्यो यसरी आफ्नो आफ्नो पार्टीले आफ्नो पार्टी फाउन्डेसन डे मनाउनु र कुनै प्रोग्रामहरू गर्नु, त्यसको पीडित त्यति बेला हामी नै छौँ, उदाहरण हामी हो। हामीले कुन प्रकारको प्रोग्रामहरू गर्नुपर्दा ठुल्ठुलो हाम्रो नेताहरूको, केन्द्रको नेताहरूको फोटो पोस्टरिङ गर्दाखेरि यो चाहिँ मुख्यमन्त्रीको मुड खराब हुन्छ भनेर उक्काउनु पनि लगाएको। अब त्यहाँसम्म त्यस्तो दिनहरू हामीले भोग्दै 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 आज आएर आज हामी एकदम स्वतन्त्र रूपमा यसरी प्रोग्रामहरू गर्न पाइरहेको छौँ। यसको लागि हाम्रा सिक्किमका वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई पनि म आफ्नो भाजपा पार्टीको तर्फबाट उहाँलाई एकदम म यस विषयमा धन्यवाद दिन चाहन्छु। र फेरि पनि अन्तिममा सारा सिक्किममा जति पनि हाम्रो पार्टी कार्यकर्ता, भाजपा कार्यकर्ताहरू हुनुहुन्छ, वरिष्ठ नेताहरू हुनुहुन्छ, सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट उहाँलाई बधाई अनि शुभकामना दिन चाहन्छु।
साथ सबका विकास। जब सरकारी मशीनरी का लक्ष्य